हाम्रो शरीरमा मुटुले रगत पम्प गरिरहेको हुन्छ। त्यस्तो रगत विभिन्न अङ्गमा पुर्याउने काम धमनीले गर्छ। तर धमनीको पर्खाल कहिलेकाहीँ कमजोर हुन सक्छ। त्यसले गर्दा रगतको दबाब झेल्न नसकेर ती पर्खाल टुट्न पनि सक्छन्, जसलाई एन्युरिजम भनिन्छ। जब हाम्रो मस्तिष्कमा यस्तो हुन्छ त्यसलाई मस्तिष्क एन्युरिजम भनिन्छ। विभिन्न अध्ययनले देखाए अनुसार विश्वमा प्रत्येक 100 व्यक्तिमध्ये 3 जनामा यो समस्या देखिन्छ। अर्थात् यी 3 जनाको दिमागमा रक्तस्राव भइरहेको हुन्छ। मस्तिष्कको पछिल्लो भागमा नसा फुट्ने समस्या अझ बढी हुन सक्ने धेरैले अनुमान गरेका छन्। जे होस्, मस्तिष्कमा कुनै नसा फुटेको खण्डमा त्यसलाई ब्रेन स्ट्रोक वा मस्तिष्क पक्षघात पनि भन्ने गरिन्छ। एक अनुसन्धानका अनुसार महिलाहरूमा ब्रेन ह्यामरेज वा पक्षघात हुने सम्भावना पुरुषमा भन्दा 50% बढी हुन्छ। यसको ठ्याक्कै यो कारणले हुन्छ भन्ने अहिलेसम्म खुल्न सकेको छैन, तर उच्च रक्तचापलाई यसको विशेष कारण मानिन्छ। युनिभर्सिटी अफ टेक्ससमा गरिएको एक अनुसन्धान अनुसार यस्तो वंशानुगत कारणले पनि हुन सक्छ। एन्युरिजम भएको हामीले विभिन्न लक्षणबाट पत्ता लगाउन सक्छौँ। जब हाम्रो आँखा धमिलो हुन्छ, टाउको निकै दुख्छ, बोल्न दिक्क लागिरहन्छ, त्यस्तो समयमा हाम्रो मस्तिष्कमा धमनी फुटेको हुन सक्ने सम्भावना रहन्छ।